जब पीसी बिल्ड गर्ने कुरा हुन्छ तपाईसँग फर्स्टली हुनुपर्ने कम्पोनेन्ट भनेको सीपीयू हो, जसले तपाईको हरेक टास्कहरूलाई मजासँग चलाउनको लागि मद्दत गर्दछ। सो आजको भिडियोमा मैले तपाईहरूलाई यस्ता सीपीयूहरू रिकमेन्ड गर्नेछु जुन चाहिँ तपाईले 20,000 भित्र नेपालमै प्राप्त गर्न सक्नुहुन्छ। सो यो भिडियो सुरु गर्नभन्दा पहिले के जानकारी दिन चाहन्छु भने यदि तपाईहरू पीसी बिल्ड गर्दै हुनुहुन्छ अथवा पीसी बिल्ड गर्न चाहनुहुन्छ र पीसी बिल्ड गर्ने सोचमा हुनुहुन्छ भने पनि यो भिडियो तपाईका लागि उपयुक्त हुन सक्छ। यसमा चाहिँ हामीहरूले 12 जेनेरेसन इन्टेलको 12 जेनेरेसन भन्दा अगाडिका सीपीयूहरू चाहिँ इन्क्लुड गरेका छैनौँ, धेरै ओल्ड सीपीयूहरू चाहिँ इन्क्लुड गरेका छैनौँ। त्यस कारणले गर्दाखेरि प्राइस अलिकति तपाईलाई एक्सपेन्सिभ पनि लाग्न सक्ला, तर 20,000 भन्दा कम प्राइसमा आउने सीपीयूहरूको बारेमा आज हामी चर्चा गर्नेछौँ। सो आजको भिडियोलाई सुरु गरौँ, let's get started. So यस लिस्टको सबैभन्दा पहिलो सीपीयू भनेको हाम्रो इन्टेलको कोर i3 12100F CPU हो। यसमा तपाईँले 4 कोर र 8 थ्रेड पाउन सक्नुहुन्छ। त्यस्तै गरेर यसको बेस फ्रिक्वेन्सी भनेको 3.3 गिगाहर्ट्ज रहेको छ भने बुस्ट फ्रिक्वेन्सी भनेको 4.3 गिगाहर्ट्ज रहेको छ। यसमा जम्मा जम्मी तपाईँले 12 MB को क्यासे पाउन सक्नुहुन्छ। यसले DDR4 र DDR5 RAM दुवैलाई सपोर्ट गर्छ, डुअल च्यानल ऱ्यामलाई चाहिँ सपोर्ट गर्छ। त्यस्तै गरेर यसमा 128 GB सम्म तपाईँले म्याक्सिमम ऱ्याम पनि लगाउन सक्नुहुन्छ। यसका अलावा यसले PCI Gen 4 लाई पनि सपोर्ट गर्दछ। यी त भए टेक्निकल कुराहरू, अब जाउँ यसको एक्चुअल पर्फर्मेन्समा। सो यदि तपाईँहरू गेमिङ ओरिएन्टेड पीसी बिल्ड गर्न चाहनुहुन्छ भने तपाईँका लागि 12100F चाहिँ एउटा बेस्ट चोइस हुन सक्छ। यो चाहिँ best value for money CPU हो। यसमा तपाईँले 4 कोर र 8 थ्रेड पाउन सक्नुहुन्छ। यो चाहिँ एकदमै अन्डररेटेड सीपीयू चाहिँ हो। यसलाई चाहिँ डेडिकेटेड भिडियो चाहिँ मैले पहिला पनि बनाइसकेको थिएँ। यदि तपाईँ डिटेलमा हेर्न चाहनुहुन्छ भने त्यहाँ गएर पनि यसलाई हेर्न सक्नुहुन्छ। खासमा यसमा तपाईँले 12100F मा तपाईँलाई एउटा राम्रो जीपीयूसँग पेयर गर्नुभयो भने यसलाई तपाईँले गेमिङ गर्नको लागि कुनै समस्या हुँदैन। यसले मोस्ट अफ the गेमिङहरूलाई चाहिँ 1080p लेभलमा 60+ FPS मा खेलाउन सक्छ। तपाईँले एउटा राम्रो जीपीयू चाहिँ पेयर गर्नुपर्ने हुन्छ। यसका अलावा यसमा एडिटिङ गर्नुहुन्छ भने पनि जे होस् तपाईँको काम चल्छ, तर तगडा खाले एडिटिङको लागि अलिकति समस्या पनि हुन सक्ला, किनकि कोर काउन्ट चाहिँ यसमा अलिकति कम छ, तर गेमिङको लागि भने यसमा कुनै समस्या हुँदैन र स्ट्रिमिङको लागि पनि कुनै समस्या हुँदैन। यदि तपाईँको बजेट 13-14 हजार 15 हजारको आसपासमा छ भने तपाईँले यस सीपीयूलाई चाहिँ कन्सिडर गर्न सक्नुहुन्छ। यो सीपीयूको नेपाली प्राइस मार्केट भनेको 13 देखि 14 हजारको आसपासमा रहेको छ र कुनै अनलाइन प्लेटफर्महरूमा यसको प्राइस बढी पनि देखाउन सक्ला, तर अफलाइन मार्केटहरूमा तपाईँले बुझ्नुभयो भने यो रेन्जमा तपाईँले यस सीपीयूलाई चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। र यसमा चाहिँ तपाईँले एउटा राम्रो खालको ग्राफिक्स कार्ड लगाउनु भयो भने यसले चाहिँ तपाईँलाई बेहतरिन लेभलको गेमिङ पर्फर्मेन्स तपाईँलाई निकालेर दिन्छ। सो यस लिस्टको दोस्रो सीपीयू हो इन्टेल कोर i5 12400F। यसमा तपाईँले 6 कोर र 12 थ्रेड पाउन सक्नुहुन्छ भने यसमा 18 MB को क्यासे दिएको छ। बेस फ्रिक्वेन्सी भनेको 2.5 गिगाहर्ट्ज दिएको छ भने बुस्ट फ्रिक्वेन्सी भनेको 4.4 गिगाहर्ट्ज दिएको छ। यसले पनि DDR4 र DDR5 dual channel ऱ्यामलाई चाहिँ सपोर्ट गर्छ भने यसमा पनि PCI Gen 4 को सपोर्ट दिएको छ, जसले गर्दाखेरि तपाईँले फास्ट ट्रान्सफर डाटा रेट चाहिँ पाउन सक्नुहुन्छ। र आजको डेटमा 12400F जस्तो सीपीयू चाहिँ तपाईँले खरिद गर्नुभयो भने तपाईँले चाहे एडिटिङ होस् चाहे गेमिङ होस्, यो दुवै पर्पसको लागि चाहिँ बेस्ट रहेको छ। यसमा तपाईँले 4060 अथवा 4060 Ti जस्तो जीपीयूलाई चाहिँ पेयर गर्नुभयो भने तपाईँको गेमिङ एक्सपिरियन्सका साथसाथै तपाईँको एडिटिङ एक्सपिरियन्स पनि राम्रो हुन्छ र बजेटमा पनि फिट आउँछ। त्यही भएर बेस्ट भ्यालु फर मनी तपाईँको लागि सीपीयू चाहिएको छ मिड रेन्जको लागि भने तपाईँले 12400F लाई कन्सिडर गर्न सक्नुहुन्छ। अहिले चाहिँ नेपाली मार्केटमा यसको प्राइस चाहिँ 25,000 को आसपासमा राखिरहेका छन्, तर यदि तपाईँहरू अफलाइनमा चेकआउट गर्नुभयो र डिस्काउन्टमा लिनुभयो भने यसलाई तपाईँले 20 देखि 22 हजारको प्राइसभित्र तपाईँले लिन सक्नुहुन्छ। सो तपाईँले अफलाइन मार्केटमा चाहिँ चेकआउट गर्न सक्नुहुन्छ। सो यसका अलावा इन्टेलको तर्फबाट आउने दुईवटा सीपीयूहरू पनि अझै छन्, जसलाई चाहिँ मैले यहाँ चाहिँ रिकमेन्ड गरेन। तिनीहरू हुन् इन्टेलको कोर i3 12100 र इन्टेलको कोर i3 13100F। यी दुईवटा सीपीयूहरू पनि तपाईँले 20,000 भित्रै नेपालमा प्राप्त गर्न सक्नुहुन्छ। तर यी सीपीयूहरू चाहिँ रेकमेन्ड नगर्नको कारण भनेको मेन कारण भनेको बेस्ट भ्यालु फर मनी सीपीयूहरू चाहिँ छैनन्। प्राइस टु पर्फर्मेन्सको हिसाबले यी दुईवटा सीपीयूहरू चाहिँ त्यति राम्रो चाहिँ छैन, अलिकति प्राइस हाई छ, तर पर्फर्मेन्स 12100F सँग तुलना गर्ने भने त्यति धेरै डिफ्रेन्स चाहिँ छैन, थोरै मात्राको डिफ्रेन्स छ, जसले गर्दाखेरि यिनी बेस्ट भ्यालु फर मनी नभएको कारणले गर्दाखेरि यो सीपीयूलाई चाहिँ कन्सिडर नगरेको। यदि तपाईँहरू लिन चाहनुहुन्छ भने अभियसली तपाईँले लिन सक्नुहुन्छ। र यदि तपाईँहरू डिटेलमा भिडियो हेर्न चाहनुहुन्छ 12100F, 12100 र 13100F को बिचमा भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ अथवा म्यासेज पनि गर्न सक्नुहुन्छ। सो आजको भिडियोलाई चाहिँ हामी यहीँ अन्त्य गर्छौँ। नेक्स्ट भिडियोमा चाहिँ हामीहरूले यस्तै नयाँ कन्टेन्टका साथ फेरि उपस्थित हुन्छौँ। टिल then नमस्ते एन्ड जय नेपाल।